साथीहरू, स्वागत छ सम्पूर्णमा। फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। म चाहिँ अहिले त्रिवी क्रिकेट मैदानको 4 नम्बर हाइमास्टकै छेउमा मैले यहाँबाट हजुरहरूलाई अपडेट गराइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो यसमा चाहिँ अहिले फेरि पनि दुईवटा लाइट सँगै पठाएर चाहिँ हाम्रो 45वटा लाइटको सङ्ख्या यसमा पुगिरहेको छ। यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ तलबाट चाहिँ लाइट पठाउने काम यतिखेर भइरहेको छ त्रिवी क्रिकेट मैदानमा। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो यसको माथिपट्टि चाहिँ 7जना टेक्निसियन साथीहरू माथि हुनुहुन्छ भने तलबाट चाहिँ यसरी लाइट पठाउने काम अहिले अन्तिम अन्तिम चरणमा छ। मैले यो अपडेट तपाईँहरूलाई गराइरहेको छु, एकदमै महत्त्वपूर्ण। आजको दिनभरमा चाहिँ यो 4 नम्बर हाइमास्टमा यतिखेर लाइटको सङ्ख्या हाम्रो 45 पुगिरहेको छ साथीहरू, किनभने 43 जडान भइसकेको छ। दुईटा लाइट चाहिँ फेरि तलबाट माथि पठाइराख्नु भएको छ भने त्यो जोडेर चाहिँ हाम्रो यसमा आजको दिनभरको लाइटको अपडेट हेर्ने हो भने 15वटा लाइटहरू पुगिरहेको छ 4 नम्बरमा आजको दिनभरमा। र टोटल जोडेर भन्नुपर्दाखेरि चाहिँ यो 4 नम्बर हाइमास्टमा चाहिँ लाइटको सङ्ख्या हाम्रो 45 पुगेको छ साथीहरू, देख्न सकिन्छ। भोलि चाहिँ बिहानैदेखि काम गरेर भने चाहिँ यसमा हाम्रो अन्तिम अन्तिम चरणमा चाहिँ यो पनि पुग्नेछ साथीहरू। देख्न सकिन्छ यसरी लाइट पठाइराख्नु भएको दृश्य तपाईँहरूलाई यतिखेर मैले देखाइरहेको छु। देख्न सक्नुहुन्छ म छु अहिले 4 नम्बर हाइमास्टको छेउमा। यसरी चाहिँ तलबाट लाइट पठाउने काम यतिखेर भइरहेको छ त्रिवी क्रिकेट मैदानमा भने निकै नै कामको प्रगति र लाइट जडानको प्रगति आजको दिनमा चाहिँ एकदमै स्पिड हानेको छ साथीहरू। 6 नम्बर हाइमास्टमा पनि यतिखेर हाम्रो लाइट को काम रोकिएको छैन, त्यहाँ चाहिँ अहिले हाम्रो त्यस्तै गरी साथीहरू यो हो हाम्रो 6 नम्बर हाइमास्ट र यो 6 नम्बर हाइमास्टमा भने यतिखेर 59औँ लाइट लागिसकेको छ भने 60औँ नम्बरको लाइट यतिखेर तलबाट माथि पठाउने काम भइरहेको छ। यतिखेर देख्न सकिन्छ काम र लाइट जडानमा देखिएको तीव्रता हेर्ने हो भने चाहिँ आज त्रिवी क्रिकेट मैदानमा चाहिँ एकदमै अचम्मित काम भन्नुपर्छ। हाम्रो आज एक नम्बर काम भइरहेको छ त्रिवी क्रिकेटको लाइट जडानमा। यस 6 नम्बर हाइमास्टमा भने 60वटा लाइट जडान भइसकेको छ भने अब 10वटा लाइट मात्र यसमा बाँकी रहेको छ। भोलि चाहिँ 6 नम्बरको काम फाइनल भएर चाहिँ हाम्रो अब कति नम्बरमा जान्छ भन्ने कुरा छ, त्यो चाहिँ अहिले कन्फर्म भएको छैन। मैले त्यो कन्फर्म गरेर तपाईँहरूले चाहिँ अपडेट गराउनेछु साथीहरू भोलि बिहानमा। साथीहरू यो साँझ पखको अपडेट तपाईँहरूलाई मैले गराउन चाहे। यसमा अहिले हेर्दाखेरि चाहिँ हाम्रो 59औँ लाइट माथि पठाइसकेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यो लगाएर चाहिँ आजको दिनको यसमा हेर्ने हो भने चाहिँ 21औँ नम्बरको हाम्रो हिजो 38 थियो भने चाहिँ आज चाहिँ यसमा 59औँ लाइट अहिले जडान भइरहेको छ। 21वटा लाइट आजको दिनमा चाहिँ 6 नम्बरमा 21वटा लाइट जडान भएको छ एउटै पोलमा भने साथीहरू 15वटा अर्को पोलमा गरेर चाहिँ हाम्रो टोटल यसमा हेर्ने हो भने चाहिँ हाम्रो कति पुग्छ साथीहरू, अब 21 यसमा जडान भइरहेको छ र 15वटा चाहिँ हाम्रो 4 नम्बरमा गरेर चाहिँ हाम्रो 36वटा लाइट चाहिँ अहिले यतिखेर जडान गर्यो। आजको दिनभरिमा 36वटा लाइट जडान भएको छ दुईटै पोलमा गरेर साथीहरू देख्न सक्नुहुन्छ। यतिखेर मैले तपाईँहरूलाई 4 नम्बर हाइमास्टको यतिखेर अपडेट गराइरहेको छु। यहाँ टेक्निसियन साथीहरूले अहिले पनि काम निरन्तर गरिराख्नु भएको छ। 59औँ नम्बरको लाइट चाहिँ तलबाट माथि पठाइसकेको छ भने यहाँ यतिखेर जोड्ने कार्यक्रम भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। म छु अहिले त्रिवी क्रिकेट मैदानमा। यहाँ हेर्ने हो भने एकदमै काम निकै नै भएको देख्न सकिन्छ। 6 नम्बरमा पनि, 6 नम्बरमा चाहिँ आजको कामले त एकदमै बवाल गरेको छ, किनभने आज दिनमा चाहिँ यसमा 21वटा लाइट जडान भएको छ एकै दिनमा भने यो एकदम निकै नै रफ्तार हो साथीहरू। मलाई लाग्छ एनपिएल चाहिँ हाम्रो फ्लड लाइटमै हुन्छ कि जस्तो पनि लागिरहेको छ, किनभने अबदेखि भोलि या पर्सिदेखि चाहिँ हाम्रो 3वटा टिमले चाहिँ लाइट जडानको काम गर्नेछ साथीहरू, देख्न सक्नुहुन्छ। यसरी तल पनि काम निकै नै भइरहेको छ यतिखेर यो साँझ पखमा। साथीहरू फेरि पनि यहाँ माथि यो लिफ्ट चाहिँ हाम्रो टेक्निसियन साथीहरूलाई चाहिँ झार्नको लागि माथि गइरहेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यतिखेर हाम्रो यसमा चाहिँ अहिले देख्न सक्नुहुन्छ माथि चाहिँ हाम्रो 7 जना टेक्निसियन साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई झार्नको लागि यसरी तलबाट लिफ्ट पठाइएको छ। यतिखेर देख्न सक्नुहुन्छ साथीहरू, आजको काम चाहिँ हाम्रो यहीँ समापन हुने भन्ने कुरा सुन्नमा आएको छ साथीहरू। देख्न सक्नुहुन्छ यतिखेर त्रिवी क्रिकेट मैदानमा चाहिँ आजको फ्लड लाइट जडानले लिएको तीव्रता एकदमै राम्रो देखिएको छ साथीहरू। मैदानमा यता देख्न सक्नुहुन्छ आजको दिनमा चाहिँ यो 4 नम्बर हाइमास्टमा चाहिँ 15वटा लाइट जडान गरेर चाहिँ यहाँ लाइट जडानको संख्या 45 पुगेको छ साथीहरू। एकदमै रफ्तारमा आज काम भएको थियो भने अहिले यतिखेर देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ टेक्निसियन साथीहरू अहिले यसमा 45वटा लाइट जडान गरेर चाहिँ आजको दिनको 15वटा लाइट जडान गरेर यतिखेर झर्ने कार्यक्रम यहाँनिर भइरहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। यतिखेर मैले तपाईहरुलाई देखाइरहेको छु त्रिवी क्रिकेट मैदानबाट प्रत्यक्ष रूपमा यसमा माथि ढकमक्क 45वटा लाइट आज हाम्रो जडान गरेपछिको दृश्य तपाईहरुलाई मैले देखाइरहेको छु। यतिखेर यसरी देख्न सकिन्छ यो लिफ्टद्वारा चाहिँ टेक्निसियन साथीहरू चाहिँ तल झर्ने काम भइरहेको छ साथीहरू। 15वटा लाइट जडान गरियो यो छोटो समयमा एकदमै स्पिड हो भन्नुपर्छ साथीहरू। एउटा फरक कुरा तपाईहरुलाई के मैले जानकारी गराउन चाहे भने यसमा जडान गर्ने टोली चाहिँ माथि दुईवटा छ, एकचोटिमा चाहिँ दुईवटा लाइट पठाइरहेको दृश्य मैले तपाईहरुलाई चाहिँ देखाएको थिएँ अघिल्लो भिडियोमा भने यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यसरी चाहिँ यसमा अहिले ढकमक्क लाइट जडान भइसके पछाडि चाहिँ त्रिवी क्रिकेट मैदानमा यतिखेर रौनकता छाएको छ साथीहरू। देख्न सकिन्छ यो हो हाम्रो 4 नम्बर हाइमास्ट र यो 4 नम्बर हाइमास्टमा आज एकदमै रफ्तारको साथमा काम भएको देख्न सकिन्छ। फ्लड लाइट जडानको काममा यतिखेर निकै नै तीव्रता साथीहरू। माथिपट्टिबाट प्लेन गइरहेको दृश्य पनि एकदमै रोचकजनक देखिएको छ साथीहरू। यहाँ देख्न सकिन्छ यसरी प्लेन पनि गइरहेको छ। मैले त्रिवी क्रिकेट मैदानबाट चाहिँ एकदमै रौनकता देखाएँ साथीहरू। त्यसै गरी यहाँ ग्राउन्डमा पनि देख्न सकिन्छ सिद्धार्थ ब्याङ्कले चाहिँ आज यसरी आफ्नो सुटिङ गरिराख्नु भएको दृश्य यतिखेर यहाँ सम्पूर्ण लाइटिङहरूदेखि लिएर यहाँ यतिखेर सम्पूर्ण क्यामेराम्यानदेखि लिएर आफ्नो टिम आएर यतिखेर अब एनपिएल सम्हाल्नको लागि चाहिँ एकदमै आफ्नो तयारीमा भरपुर तरिकाले चाहिँ खटिरहेको दृश्य मैले तपाईहरुलाई देखाइरहेको छु। यसरी चाहिँ सुटिङ भइरहेको छ अहिले सिद्धार्थ ब्याङ्कको यो त्रिवी क्रिकेट मैदानमा। यतिखेरको सुटिङ हेर्दाखेरि चाहिँ एकदमै बवाल तरिकाले चाहिँ यहाँ सुटिङ भइरहेको छ। यहाँ यसरी लाइटिङ सिस्टम, चारैतर्फ चाहिँ आफ्नो टोली र यसरी चाहिँ क्यामेरादेखि लिएर सबै काम यतिखेर यसरी भइरहेको छ त्रिवी क्रिकेट मैदानको बीचमा, बीच प्राङ्गणबाट मैले तपाईहरुलाई चाहिँ यो दृश्य देखाएको छु साथीहरू। देख्न सकिन्छ यतिखेर त्रिवी क्रिकेट मैदानमा सिद्धार्थ ब्याङ्कले चाहिँ एनपिएलको तयारीमा चाहिँ निकै नै सुटिङदेखि लिएर आफ्नो स्पोन्सर अन्य कामहरू पनि निकै नै भइरहेको देख्न सकिन्छ। यतिखेर यहाँ मैदानको रौनकता एकदमै राम्रो र फरक तरिका र फरक दृश्य हामीले देख्न सक्छौँ यतिखेर। त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ 5 नम्बरमा चाहिँ लाइट बाल्नको लागि चाहिँ यहाँ जेनेरेटरमा वायरिङको काम भइरहेको छ साथीहरू। मैले जुम गरेर देखाएँ, यतिखेर रात परिरहेको छ। जुम गरेर तपाईहरुलाई मैले देखाइरहेको छु लाइट बाल्न यो 5 नम्बर हाइमास्टमा चाहिँ आज पनि लाइट बाल्नको लागि यतिखेर वायरिङको काम हाम्रो भइरहेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी चाहिँ लाइट बाल्नको लागि यतिखेर साइडमै लाइट बालेर यहाँ लाइट वायरिङ गरिराख्नु दृश्य मैले तपाईहरुलाई देखाइरहेको छु साथीहरू। ग्राउन्डमा पनि यसरी सुटिङ भइरहेको छ, एकदमै रमाइलो साथीहरू। यतिखेर यो साँझ पखमा भने त्यस्तै गरी यो 4 नम्बरबाट यसरी मान्छे यहाँ टेक्निसियन साथीहरू चाहिँ अहिले तल झर्ने काम निरन्तर भइरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यतिखेर म छु त्रिवी क्रिकेट मैदानबाट तपाईँहरूमा चाहिँ देखाइरहेको छु साथीहरू। यो माथि आज चाहिँ आजको दिनमा चाहिँ 15वटा लाइट जडान छ साथीहरू। हाम्रो 12 बजेदेखि चाहिँ काम स्टार्ट भएको थियो भने चाहिँ यति बेलासम्ममा हेर्दाखेरि 15वटा लाइट जडान गरेर चाहिँ यहाँ लाइटको संख्या यतिखेर 45 पुगेको छ। तपाईहरुले आफैले पनि काउन्ट गरेर चाहिँ हेर्न सक्नुहुन्छ भने तर झर्ने काम भइरहेको छ हाम्रो यो। साथीहरू, आजको अपडेट यति नै। फेरि पनि आज लाइट बालेको अपडेट ल्याएर एकैछिनमा उपस्थित हुने, त्यतिन्जेलसम्मका लागि भने बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय देश, जय खेल।